अहिले 82मै नचाहिएको चुनावको सङ्घारमा छौँ र बिस्तारै सरकार स्वयंले बिथोल्न लागेको चुनावको सङ्घारमा छौँ। सरकारले भाद्र 23 र 24 गतेको घटनाको सन्दर्भमा छानबिन गर्न गठन गरेको समितिको प्रतिवेदन सार्वजनिक नगर्ने षड्यन्त्र गरिरहेको छ। त्यति बेला भएको सहमति र म्यान्डेट यो थियो कि पहिला यसका दोषीहरूमाथि कारबाही सुरु गर्ने अनि मात्रै निर्वाचन गर्ने। पहिलो चाहिँ दोषीहरूमाथि कारबाही सुरु गर्ने र मात्रै चुनाव गर्ने भन्नुको अर्थ चुनाव पश्चात त्यो समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गर्नुको कुनै अर्थ हुने छैन। चुनावपछि प्रतिवेदन सार्वजनिक गर्नु भनेको कारबाहीबाट उन्मुक्ति दिलाउनु हो। हामी विनम्रतापूर्वक यो जोरदार माग गर्छौँ कि सरकारले तत्कालै यो 20 दिन म्याद थपिएको समितिको प्रतिवेदन सार्वजनिक गरोस्। प्रतिवेदन सार्वजनिक गर्ने बित्तिकै यो निश्चित छ कि गोली चलाउनेहरू र जनताको सम्पत्ति सिंहदरबार जलाउनेहरू दुवै घटी वा बढी दोषी छन्, देखिने छन्। नदेखाए नदेखाइए त्यो प्रतिवेदन हुने छैन। जब प्रतिवेदन सार्वजनिक गरिन्छ, प्रतिवेदन सार्वजनिक गरेपछि त्यहाँ दोषीहरूमाथि कारवाहीको सिफारिस हुनेछ। संसारभरि यसरी छानबिन गरिसकेपछि प्रतिवेदन सार्वजनिक गर्नुको अर्थ दोषीहरूमाथि कारवाहीको सिफारिस पनि हो। यसपूर्व पनि यसरी नै छानबिन समिति गठन गरेपछि सहकारी ठगीका सम्बन्धमा कारवाहीका लागि सिफारिस त्यो समितिले गर्यो। कारवाहीका लागि सिफारिस गरेपछि भनेको अनुसन्धानका लागि सिफारिस गरेपछि अनि पक्राउ गरियो। पक्राउ गरियो रवि लामिछानेज्यूहरू लगायतलाई। त्यति बेला प्रतिवेदन सार्वजनिक गरेपछि उहाँलाई पक्राउ गर्ने हो भने अहिले चाहिँ प्रतिवेदन सार्वजनिक गरेपछि पक्राउ गर्न नहुने हो र गर्न पर्छ। उम्मेद्वार बनेर खडा भएको छ भने पनि पक्राउ गर्न पर्छ। जो जो अस्ति गोली चलाउनेहरू थिए, चलाउन आदेश दिनेहरू थिए, सिंहदरबार जलाउनेहरू थिए, जलाउन आदेश दिनेहरू थिए, उनीहरू जो जो दोषी देखिन्छन् छानबिन समितिले प्रतिवेदन साथ अनुसन्धानको सिफारिस गर्नेछ, उनीहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गर्नुपर्छ। त्यसपछि मात्र चुनाव गर्नुपर्छ, त्यो जोसुकै होस्। तर सरकारले अहिले हाम्रो म्यान्डेट चुनाव मात्र गराउने हो भने जस्तो गरेर प्रतिवेदन सार्वजनिक नगर्ने, अझ म्याद थप्दै जाने, चुनावको अघिल्लो दिन मात्रै सार्वजनिक गरेर अनि कारवाहीको प्रक्रिया नै सुरु गर्नका लागि समय बाँकी नरहने गरिकन दोषीहरूलाई चुनावमा उठ्न नै दिने, तर यस पूर्वको प्रतिवेदन सार्वजनिक गर्दा चाहिँ पक्राउ गर्ने, यस्तो हुन सक्दैन। त्यसैले फागुनको 19 गतेतिर लगेर सार्वजनिक गर्ने वा प्रतिवेदन बुझाउने मात्रै तर सार्वजनिक नगर्ने लगायतको षड्यन्त्रमा सरकार लागेको छ। अब देखिएको छ जलाउनेहरू सरकारमा पुगे भने गोली चलाउनेहरू जेल जान सक्छन्, उनीहरूलाई डर लागेको छ। गोली चलाउनेहरू, चलाउन आदेश दिनेहरू चुनावपछि सरकारमा गए भने जलाउनेहरूलाई जेल हालिनेछ, यसमा उनीहरूलाई डर लागेको छ। यसबाट यी गोली चलाउने, चलाउन आदेश दिने, सिंहदरबार जलाउने, जलाउन आदेश दिनेहरूको भिडन्तमा सोझा सिधा नेपाली नागरिकहरू र हाम्रा बालबालिकाको भविष्य साँच्चै किचिमिचीमा परेको छ। जलाउनेहरू पनि होइन, चलाउने पनि होइन, गोली जलाउन आदेश दिने पनि होइन, चलाउन गोली आदेश दिनेहरू पनि होइन। यो दुवैभन्दा फरक। कसैलाई गाली नगर्ने, सबैलाई समान ढङ्गले व्यवहार गर्ने, कसैको आलोचना नगर्ने, हाँसी हाँसी मन्दिर पार्टी पौवाहरू मात्र धाइरहने, देश र देशवासीको सधैँ भलो चाहिरहने, राजा र राज संस्थावादी, यो मुलुकको आफ्नो रैथाने पहिचान वैदिक सनातन सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र नेपाल चाहने, वास्तवमा समाधान यो विचारभित्र छ। हामी विनम्रतापूर्वक निवेदन गर्छौँ कि यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरी चुनावका नाममा चुनाव गराउने षड्यन्त्र सरकारले नगरोस्। यसबाट न्याय हुँदैन। अस्ति रगत बगाउने शहीदहरूको शहादत प्राप्त गर्ने अमर आत्माहरूको न्याय यसबाट प्राप्त हुँदैन। त्यसैले सबैभन्दा पहिलो नै त्यति बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले तपाईको पहिलो काम के हो भनेर प्रश्न गर्दा बीबीसीदेखि यहाँका हाम्रा घरेलु सञ्चार माध्यमहरूले समेत प्रश्न गर्दा उहाँले पहिलो काम यसको छानबिन गरेर दोषीलाई कारवाही गर्ने बताउनु भएको थियो। त्यसपछि उहाँलाई दिएको म्यान्डेटको पनि हामीले प्रति अहिले पनि हेऱ्यौँ भने पहिलो काम यो समितिको प्रतिवेदन सार्वजनिक गर्ने हो। तर मुलुक त्यतातर्फ गइरहेको छैन। यसबाट खतरा अर्को पनि देखिँदैछ। म्याद नथपिकन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गर्न सक्थ्यो, प्रतिवेदन बुझाउन सक्थ्यो, तर बुझाएन वा सरकारले बुझाउन दिएन। यसको अर्थ अब यो प्रतिवेदन सार्वजनिक भएपछि दुवै पक्षहरू थोर बहुत दोषी देखिने नै छन्। यसबाट दुवै पक्षहरू डराएका छन्। अर्थात् सिंहदरबार जलाउन आदेश दिने जलाउने, गोली चलाउन आदेश दिने चलाउने, यी दुवै पक्ष यति बेला त्यो प्रतिवेदनबाट तर्सिएका छन् र यी दुवै पक्ष एक आपसमा मिल्ने खतरा पनि बढेको छ। यी दुवै पक्षको मिलेमतोमा यो प्रतिवेदन सार्वजनिक नगर्ने र सोझा सिधा नेपाली जनताको करबाट बनेको सरकारी भवनहरू, इतिहास, हाम्रो अभिलेख, यो सबै जो नष्ट गरियो त्यसबाट पुगेको क्षति जो कहिल्यै पूर्ति हुन सक्दैन, त्यसमाथि अन्याय भएको छ। म अत्यन्त शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्नका लागि यसतर्फ ध्यान दिन आग्रह गर्छु र देशैभरिका जेनजी साथीहरूलाई यो प्रतिवेदन सार्वजनिक नगरी र प्रतिवेदनले दुवैतर्फ थोर बहुत दोषी छन् त्यसलाई नदेखाइकन ढाकछोप गरी उनीहरूलाई पक्राउ नगरी फेरि पनि उनीहरूलाई उम्मेद्वार बनिरहन दिएर जसरी यसपूर्व प्रतिवेदन सार्वजनिक भएपछि पक्राउ गरिएको थियो रवि लामिछानेलाई नै, त्यसै गरी अहिले चाहिँ दोषी देखाइएकाहरूलाई पक्राउ नगरी भेदभावपूर्ण ढङ्गले चुनाव मात्रै गर्नतर्फ सरकार लाग्यो भने यो प्रतिवेदन सार्वजनिक नगरी चुनाव गर्न नदिने गरिकन फेरि विद्रोहमा उत्रिन म युवा जेनजी साथीहरू सहित परिवारहरू सबैमा आह्वान गर्न चाहन्छु। यो न्याय हुँदैन, न्यायका लागि लड्न पर्छ। म विनम्रतापूर्वक निवेदन गर्छु र न्याय सबैभन्दा बढी अस्तिको घटनामा रगत बगाउने, ज्यान गुमाउने ती अमर शहीदहरू, उहाँहरूका परिवारहरू, घाइतेहरूका लागि प्राप्त हुनुपर्छ। म आफै उम्मेदवार हुँ। सबैले आफूले निर्वाचनमा जित्ने दाबी गर्नुहुन्छ, म पनि गर्छु, म आधारसहित गर्छु। तथापि अहिले निर्वाचनमा कुनै एक व्यक्ति जित्नु ठुलो कुरा होइन, अस्तिका शहीदहरूले न्याय प्राप्त गर्नु ठुलो कुरा हो। यसैले म मेरो आँखा अगाडि अस्तिको पटक पनि झिनो मतले पराजित भएको व्यक्ति यो पटक असाध्यै राम्रो ढङ्गले विजय प्राप्त त्यहाँ राज संस्थाको पक्षमा, सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा यो अहिलेको भ्रष्ट खर्चिलो बोझिलो संरचनाको शासकीय स्वरूपको विपक्षमा विजय प्राप्त हुने नै छ। जनताहरू केवल दुई चिरामा विभाजित भएका छन्। एउटा यो विदेशीले लादिदिएको गणतन्त्र, अर्को नेपाली पहिचानको आफ्नो राज संस्था र जनता, जसलाई महामानव बीपीले नेपालको मोडालिटी मान्नुभएको थियो। यो बीचमा चुनाव भइरहेको छ। म यो दुई पक्षबीचको चुनावमा जनताको विजय, नेपालीपनको विजय हुने निश्चित रहँदा रहँदै पनि व्यक्तिगत रूपमा मेरो विजय सबैले भने पनि विजय यो विचारको भयो भने त्यो देशको विजय हुनेछ। यो विजय अगाडि देखिँदा देखिँदै पनि चुनावका सम्बन्धमा यो प्रतिवेदनलाई जोडेर मैले धारणा यसकारण राखेको हुँ। अब साथीहरू, अहिले यो निर्वाचनमा एकातर्फ अघि मैले निवेदन गरेँ कि यही व्यवस्था चाहनेहरू धेरै दलहरू छन्, अर्कोतर्फ यो भ्रष्ट व्यवस्थालाई अन्त्य गर्न चाहने राप्रपा र हलो चुनाव चिन्हधारी उम्मेद्वारहरू छन्। राप्रपा बाहेक हलो चिन्हमा बाहेक अन्यत्र भोट हाल्नु भनेको बेग्ला बेग्लै नाम गरेको एउटै दललाई भोट हाल्नु हो, किनकि उहाँहरू सबैको सिद्धान्त विचार नीति एउटै हो। यही विदेशीले लादिदिएको धर्मनिरपेक्षता कायम राख्नु हो, यही भ्रष्ट संरचनाको शासकीय स्वरूपलाई कायम राख्नु हो। एजेन्डा राप्रपा बाहेक अरू कुनै पनि दलको अब पुरा हुन बाँकी छैन, सबैका एजेन्डाहरू पुरा भइसकेका छन्। उहाँहरूका सबै एजेन्डाहरू संविधानमा लेखिएकै छन्, उहाँहरूका एजेन्डाहरू सबै पुरा भइसकेका छन्, बाँकी कुनै एजेन्डा पुरा हुन छैन। केवल आफ्नो मात्रै गोजी भर्न उहाँहरूलाई परेको छ। उहाँहरूका एजेन्डा त संविधानमा छँदैछन् नि, लेखिसकेका छन्, पुरा भएका छन्। अब बाँकी हुन एजेन्डा पुरा त्यो हो यो 54% बढेको कर जसबाट प्रदेश सरकार बाँचेको छ, यसलाई अन्त्य गर्ने। सङ्घीयता राजाहरूले पनि चाहेकै हो, तर अहिले जस्तो जनताको करबाट तिरेको रकमबाट तलब भत्ता खाने मन्त्री, मुख्यमन्त्री, प्रदेशका सांसदहरू नभएको सङ्घीयता राजाहरूले चाहेको हो। त्यो 14 अञ्चल 75 जिल्लाको स्वरूपको सङ्घीयता हो। त्यो सङ्घीयता नै थियो। राजाहरू सङ्घीयता विरोधी होइनन्। सही अर्थमा सेवा प्रदायक निकायको रूपमा प्रदेश आञ्चलिकतालाई जनताको घर दैलोमा पुर्याउने त्यो स्वरूपको सङ्घीयता थियो। तर अहिले कार्यकर्तालाई वडादेखि केन्द्रसम्म जागिर खुवाउनका लागि तयार गरिएको यो स्वरूपको सङ्घीयता, यसलाई अन्त्य गर्ने हाम्रो एजेन्डा छ भने उहाँहरूको एजेन्डा पुरा भइसकेको छ। यसैले म अहिले झापा निर्वाचन क्षेत्र नम्बर 2 मा पनि कुनै दलका विरुद्ध होइन, कुनै व्यक्तिका विरुद्ध पनि होइन, म यो व्यवस्थाका विरुद्ध, यो भ्रष्ट शोषक सत्ताका विरुद्ध निर्वाचनमा उम्मेद्वार बनेको छु। मलाई केही साथीहरूको प्रश्न थियो, तपाईँ अघिल्लो पटक स्वतन्त्र उम्मेद्वार हुनुहुन्थ्यो, अहिले किन पार्टीबाट? मैले उहाँहरूलाई सम्झाएको छु, झापा 2 का सबै नागरिकले अब सम्झिसक्नु भएको छ कि स्वतन्त्र नै उठेर सरकारकै प्रमुख भएर, स्थानीय तहको सरकारको प्रमुख भएर धरानमा पनि काठमाडौँ महानगरपालिकामा पनि किन फेरि पार्टीबाट अहिले चुनावमा उठ्नुभयो होला उहाँहरू? किन पार्टी खोल्नुभयो होला? किन पार्टीमा प्रवेश गर्नुभयो होला? सङ्घीय संसदमा पनि प्रभु शाहज्यूहरू, अमरेश कुमार सिंहज्यूहरू स्वतन्त्र उठेर जितेर पनि किन फेरि पार्टी प्रवेश गर्नुभयो वा पार्टी गठन गर्नुभयो होला? यो प्रश्नभित्र मेरो जवाफ छ। म विनम्रतापूर्वक निवेदन गर्छु, उहाँहरू चाहिँ विदेशीले लादिदिएको धर्मनिरपेक्षता मान्ने पार्टीमा जानुभयो, म त्यो नमान्ने पार्टीमा रहेँ। उहाँहरू यो खर्चिलो बोझिलो जनताको कर शोषण गरेर जनप्रतिनिधि बाँच्ने व्यवस्थालाई मान्ने पार्टीमा जानुभयो, म त्यसको विरोधमा उभिएको पार्टीबाट उम्मेद्वार बने। उहाँहरू नेपाली चेलीबेटीलाई बलात्कार गर्दा पनि मुद्दा लाग्दैन भनेर लेखेको एमसिसीको 6.8 मान्ने लाइनमा उभिनुभयो, म त्यसको विरोध गरेर अदालतमा बहस पैरवी गरेको र सर्वोच्च अदालतले यो त कुरा ठिकै रहेछ भनेर अग्राधिकार दिइसकेको अवस्थामा त्यस्तो व्यवस्थाको विरोध गर्ने पार्टीबाट उम्मेद्वार बने। नेपालको सरकार नेपालमा छैन विदेशमा छ भनेर लेखेको एमसिसीको 5A, जसले Nepal has to submit the detail project report in consent of government of India लेख्यो, यसलाई मान्ने पार्टीमा उहाँहरू जानुभयो, म नमान्नेमा गएँ। तर प्रश्न किन स्वागत नेपाललाई मात्रै अस्ति स्वतन्त्र अहिले पार्टीबाट भन्ने आउँछ, उहाँहरूलाई किन आउँदैन? किनकि राष्ट्रवादीहरूलाई खेदो खनिन्छ, किनकि देशभक्तहरूलाई खेदो खनिन्छ। देश विरोधीहरू विदेशीले चलाइदिएको लादिदिएको व्यवस्थाका पक्षमा उभिनेहरूलाई यो प्रश्न उठ्दैन। यो हो यसको जवाब। म विनम्रतापूर्वक निवेदन गर्छु, स्वतन्त्रता छ उहाँहरूको, हामी सबैको। अब उहाँहरूलाई पनि शुभकामना छ, सबै दलका साथीहरूलाई शुभकामना छ, तर यस्तो शुभकामना दिन सकिँदैन जो देखिदेखि हाम्री आमा अस्पतालमा मरणासन्न अवस्थामा हुनुहुन्छ, कोमामा, त्यहाँबाट उपचार गरेर निको बनाएर घर फर्काएर ल्याउने कुरालाई प्रतिगमन हो भन्ने, अग्रगमन भनेको त बेडबाट सिधै सिधै आर्यघाटतिर लाने चाहिँ अग्रगमन हो भन्ने यस्तो तथाकथित लोकतन्त्र, तथाकथित अग्रगमनको यात्रामा हिँड्नेहरूलाई शुभकामना भन्न सकिँदैन। व्यक्तिगत रूपमा असाध्यै सबैसँग राम्रो छ। म यसैले आम नेपाली नागरिकहरूलाई, तपाईँ धर्म मान्नुहुन्छ भने तपाईँले हलो चिन्ह बाहेक अन्यत्र भोट हाल्न मिल्दैन। तपाईँ राजा मान्नुहुन्छ, अहिले त नेपाली कङ्ग्रेसले पनि भनिसक्यो नि घोषणापत्रमा राज संस्था राख्नुपर्छ भनेर, विशेष महाधिवेशनमै पनि कुरा उठिसक्यो नि। नेपाली कङ्ग्रेसका साथीहरूले अहिले आफ्नै पार्टीमा भोट हाल्दा वास्तवमा बीपीको आत्माले श्राप दिन्छ, किनकि महामानव बीपीको म अनुयायी हुँ। महामानव बीपीले आफ्नो आँखा अगाडि राज संस्था अन्त्य भएपछि सिक्किम देशै विलय भएको आफ्ना अगाडि जब देख्नुभयो, त्यसपछि आफ्नै विरुद्ध मृत्युदण्डको माग दाबी गरिएको दुईवटा अभियोग पत्र दायर हुँदा पनि उहाँ फर्किएर नेपाल आउनुभयो। यस्तो महान व्यक्ति जसले स्थापना गरेको नेपाली कङ्ग्रेस, त्यो नेपाली कङ्ग्रेसका कार्यकर्ता साथीहरूले राज संस्थाको विरुद्धमा रहेको पार्टीको चिन्हमा भोट हाल्दा कसरी म नेपाली कङ्ग्रेस हुँ भनेर भन्न सक्नुहुन्छ? मदन भण्डारीज्यूले वास्तवमा हाम्रो दुश्मन गरिबी हो, बेरोजगारी हो, भ्रष्टाचार हो, राज संस्था होइन भन्नुभयो। माओ त्सेतुङले साँच्चैको कम्युनिस्ट मान्ने हो भने राजा महेन्द्र हो भन्नुभयो। यो कुरालाई बिर्सिएर कसरी कुनै एमालेका साथीहरू अझै पनि मनमा राजा राखेर अझै पनि घरमा आफ्ना बुवा हजुरबुवाहरूलाई तर्पण दिँदा पृथ्वीनारायण शाहका पालादेखिका राजाहरूलाई तर्पण दिइरहेर अनि भोट चाहिँ कसरी देश विरुद्ध, राज संस्था विरुद्ध, धर्म विरुद्ध हाल्न सक्नुहुन्छ? आफ्नै चिन्हमा भोट हाल्दा पनि आफ्नै मतका विरुद्ध छापको मत प्रयोग हुन्छ। यहाँहरूको मत मदन भण्डारीसँग हो भने मदन भण्डारीले देश यसरी खुरुखुरु एमसीसी जस्ता सन्धि सम्झौताहरू लगायत मानेर राज संस्था अन्त्य गरेर देशको अस्तित्वलाई नामेट गर्ने बाटोतर्फ जुन लागिरहेको छ, यो अवस्थामा पुर्याउने चाहना मदन भण्डारीको थिएन। त्यसैले राज संस्थाको आवश्यकता उहाँले एक हदसम्म मान्नुभएको थियो। तत्कालीन कम्युनिस्ट पार्टीका महासचिव डाक्टर केशरजङ रायमाझीज्यूले मान्नुभएको थियो। म विनम्रतापूर्वक निवेदन गर्छु कि यहाँहरू सबैले यति बेला दललाई बिर्सन पर्छ, अहिले देशलाई सम्झन पर्छ। यो देशको पक्षधरता लिने र देश विरुद्ध विचार राख्नेहरूको चुनाव हो। त्यसैले देशको पक्षधरता लिनेहरूले अहिले देशैभरिका साझा उम्मेद्वारलाई भोट हाल्नुपर्छ। साझा उम्मेद्वार भनेको हलो चिन्ह वाहक उम्मेद्वारहरू हुन्। म झापा निर्वाचन क्षेत्र नम्बर 2 मा कङ्ग्रेसको पनि उम्मेद्वार हो, एमालेको पनि उम्मेद्वार हो, रासपाको पनि उम्मेद्वार हो, म मालेको पनि उम्मेद्वार हो। सबै दलहरू त्यहाँ जति हुनुहुन्छ सबैको उम्मेद्वार हो, जसले देशको सार्वभौम सत्ता बच्नुपर्छ, देशमा राजा चाहिँ अभिभावकको रूपमा रहनुपर्छ। अभिभावक भनेको व्यक्ति नै पार्टीको सदस्यता लिन जाने हुनुहुँदैन। देख्नुभयो राष्ट्रपति उपराष्ट्रपतिहरूले म कहाँ अभिभावकको क्षमता निर्वाह गर्न सक्छु र ममा त्यति क्षमता छैन, मलाई त गुणले नै दिँदैन, मलाई त विरासतले नै दिँदैन, म त्यति महान हुन सक्दिनँ, म त पार्टीको एउटा जाबो साधारण सदस्यता प्राप्त गर्न लायक मात्रै लायक छु भनेर आफै फेरि पार्टीको सदस्यता लिन जानुभयो। उहाँहरूले आफै पुष्टि गरिसक्नु भएको छ, उहाँहरू कोही पनि अभिभावक बन्न सक्नुहुन्न देशको, आफै भनिदिनु भयो, मैले भनेको होइन। यसैले देशको अभिभावक राजा राखौँ, अनि तपाईँहरू चुनाव लड्नुहोस्, जे जे गर्नुहोस् गर्नुहोस्, तर राजा राखौँ। यसो भन्नुहुने सबै पार्टीभित्र हुनुहुन्छ, ती सबैको म साझा उम्मेद्वार, कुनै एउटा दलको मात्र होइन। यसै भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु, यो चुनावलाई हामी चुनाव भएछ भने, सरकारले हुन दिएछ भने, चुनाव पूर्व अघि भनेको त्यो 23 र 24 को घटनाको प्रतिवेदन छानबिन समितिले सार्वजनिक गरेछ भने, गरेन भने फेरि चुनाव हुन दिन हुन्न साथीहरू। सार्वजनिक गरेर मात्रै हुन्न, अनुसन्धान गर्नुपर्ने जसलाई भनिएको छ उनीहरूलाई पक्राउ पनि गर्नुपर्छ चुनाव पूर्व नै। किनकि रवि लामिछानेले त गरियो त प्रतिवेदन सार्वजनिक भएपछि। प्रतिवेदनले जहिले पनि जहाँ दोषभागिता देखिन्छ त्यसलाई अनुसन्धान गर्नका लागि सिफारिस गर्छ, गरेको हुनपर्छ, गरेन भने त्यो छलछाम मात्रै हुन्छ। यसैले चुनाव भएछ भने चाहिँ म देशैभरिका साथीहरूलाई शास्त्र जोगाउनका लागि, राष्ट्र जोगाउनका लागि हलो चिन्हमा मतदान गर्नुहुनका लागि आह्वान गर्न चाहन्छु। मैले मेरा कुराहरू सकेँ। साथीहरूका केही प्रश्नहरू छन् भने म कुराकानी गर्न चाहन्छु। बाँकी म।
एउटा प्रश्न, जस्तै 79को।